यो आकाशवाणी गान्तोक हो। अब सुन्नुहोस् गत 8 देखि 13 फेब्रुअरीसम्म सिक्किमका पत्रकारहरुद्वारा छत्तीसगढ राज्यमा गरिएको अध्ययन भ्रमणमाथि अनुशिला शर्माद्वारा तयार पारिएको एक रेडियो रिपोर्ट।
प्रेस इन्फर्मेसन ब्युरो PIB गान्तोकका सहायक निदेशक मानस प्रतिम शर्माको नेतृत्वमा गत 8 फेब्रुअरीमा छत्तीसगढ पुगेको 13 सदस्यीय सिक्किमका पत्रकार टोलीको 5 दिवसीय अध्ययन भ्रमण 12 फेब्रुअरीको दिन छत्तीसगढका मुख्यमन्त्री विष्णुदेव सायसँग भएको अन्तर्क्रियात्मक भेटघाटसँगै समापन भएको थियो। गान्तोकका सहायक निदेशक मानस प्रतिम शर्माले थप जानकारी दिँदै भनेका छन्।
जैसे हम लोग छत्तीसगढ़ में गए यहाँ के PIB tour के साथ और वहाँ माननीय मुख्यमंत्री जी से मिलना हम लोग के लिए एक सुखद अनुभव रहा। वहाँ के मुख्यमंत्री जी ने अपने प्रदेश के जो भी डेवलपमेंट मेजर्स है सरकार द्वारा किया गया, या तो छत्तीसगढ़ सरकार हो या केंद्र सरकार हो, उसके बारे में जानकारी दी। फिर हम लोग के बारे में जानकारी लिया, कहाँ से आए, क्या रुचि है, हम लोग क्या लिखते हैं, कहाँ कहाँ देखा, सिक्किम के बारे में पूछा। जब हमने पूछा था सिक्किम कब आए थे, तो उन्होंने कहा जब वो केंद्रीय मंत्री थे तब यहाँ का दौरा किया था। तो सारे बातें मिलाकर हम लोग को उनसे मिल के कभी अच्छा लगा। बहुत सी बातों को हम लोग ने जाना और वो एक अच्छे कम्युनिकेटर है। हम लोग जितने 12-14 लोग थे सभी के साथ उन्होंने बातचीत किया और जैसे मैंने पहले ही बताया, पिछले 8-10 सालों में और खासकर उनके सरकार आने के बाद से क्या क्या डेवलपमेंट किया गया इसके बारे में बताया। जो माओवाद से प्रभावित जगह है, जिले है, वहाँ से कैसे माओवाद को ख़त्म करने के लिए डेवलपमेंट काम को आगे बढ़ाया गया, ये सब की जानकारी दी। और कुल मिलाकर हमें उनसे चर्चा करके छत्तीसगढ़ के बारे में इस सरकार के आने के बाद, उनके आने के बाद या नरेंद्र मोदी सरकार के केंद्र में आने के बाद क्या क्या डेवलपमेंट है, ये सारी जानकारी हम लोग को मोटा मोटी तौर पे मिला।
फेब्रुअरी 8मा सिक्किमबाट रायपुर पुगेको पत्रकार टोलीले भ्रमणका क्रममा उद्योग, ऊर्जा, पर्यटन, पूर्वाधार विकास, सामाजिक योजना, आदिवासी जीवनशैली तथा सुशासनका विविध पक्षमा प्रत्यक्ष अनुभव हासिल गरेको थियो। भ्रमण अन्तर्गत फेब्रुअरी 9मा भिलाई स्टिल प्लान्ट, 10मा SECL Gevra open cast कोइला खानी, 11मा निर्माणाधीन रायपुर विशाखापट्टनम इकोनोमिक करिडोर तथा अन्तिम दिन नयाँ रायपुर र जनजातीय संग्रहालयको अवलोकन गरिएको थियो। भिलाई स्टिल प्लान्ट भ्रमणका क्रममा पत्रकार टोलीले उच्च गुणस्तरीय रेल ट्र्याक, प्लेटफर्म संरचना तथा अन्य स्टिल सामग्री उत्पादन प्रक्रिया नजिकबाट अवलोकन गर्ने अवसर पाएको थियो। सिक्किममा निर्माणाधीन सिभोक रम्फू रेल परियोजनाका लागि आवश्यक रेल प्लेटफर्म, रेल ट्र्याक तथा संरचनागत स्टिल सामग्री भिलाई स्टिल प्लान्टबाट आपूर्ति हुँदै आएको जानकारी प्राप्त हुँदा सिक्किमको पूर्वाधार विकासमा छत्तीसगढको प्रत्यक्ष योगदान स्पष्ट भएको थियो। यसरी नै उत्तर पूर्वी भारतका विभिन्न रेल तथा पूर्वाधार परियोजनामा पनि यस प्लान्टले उल्लेखनीय भूमिका निर्वाह गरिरहेको छ। पत्रकार टोलीले विश्वकै दोस्रो तथा एसियाकै सबैभन्दा ठूलो गेवरा ओपन कास्ट कोइला खानीको अवलोकन गर्दै आधुनिक खानी सञ्चालन, सुरक्षा व्यवस्था, पर्यावरण मैत्री उत्खनन प्रविधि, हरियाली प्रवर्धन, श्रमिक कल्याण र सामाजिक उत्तरदायित्वका विविध कार्यक्रमबारे जानकारी लिएको थियो। वार्षिक 60 मिलियन मेट्रिक टन भन्दा बढी उत्पादन क्षमतायुक्त यो खानीले देशको ऊर्जा सुरक्षामा महत्त्वपूर्ण योगदान दिइरहेको छ। निर्माणाधीन रायपुर विशाखापट्टनम इकोनोमिक करिडोरले छत्तीसगढ, उडिसा र आन्ध्र प्रदेशबीच सडक सम्पर्क, व्यापार तथा निर्यात प्रवर्धनमा ऐतिहासिक परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। 125 किलोमिटर लम्बाइको 6 लेन पहुँच नियन्त्रित यो करिडोर सञ्चालनमा आएपछि रायपुर विशाखापट्टनम यात्रा समय घटेर करिब 7 घण्टामा सीमित हुने बताइएको छ।
करिडोर विस्तार क्षेत्र हुँदै निर्माण भइरहेको र यसले नक्सल प्रभावित भूभागलाई विकासको मूलधारमा ल्याउने महत्त्वपूर्ण आधार तयार गरिरहेको पनि पत्रकार टोलीले जानकारी प्राप्त गरे। अध्ययन भ्रमणको अन्तिम दिन मुख्यमन्त्री निवासमा आयोजित अन्तर्क्रियात्मक कार्यक्रममा मुख्यमन्त्री विष्णुदेव सायले छत्तीसगढ प्राकृतिक स्रोतले सम्पन्न राज्य भएको उल्लेख गर्दै राज्यलाई सुन्दर, समृद्ध, सुरक्षित र विकसित बनाउने संकल्पसहित सरकार अघि बढिरहेको जानकारी गराए। उनले राज्यको 44% भूभाग वन क्षेत्रले ढाकिएको र 31% जनसङ्ख्या आदिवासी समुदायको रहेको बताउँदै वन्य उपज सङ्कलन, मूल्य सम्वर्धन तथा स्वयं सहायता समूह मार्फत जनजातीय समुदायलाई आर्थिक रूपमा सशक्त बनाइँदै आएको बताए। मुख्यमन्त्रीले मुख्यमन्त्री कन्या विवाह योजना, किसान हितैषी कार्यक्रम, नयाँ औद्योगिक नीति, स्वास्थ्य पूर्वाधार, ग्रामीण पर्यटन तथा होमस्टे प्रवर्धन योजनाबारे जानकारी दिँदै नयाँ रायपुरमा निर्माणाधीन मेडिसिटी, चित्रोत्पला फिल्म सिटी र करिब 8 लाख करोड रुपैयाँ बराबरका लगानी प्रस्ताव भएको जानकारी गराए। यस अवसरमा सिक्किमका पत्रकारहरूले छत्तीसगढको औद्योगिक शक्ति, पूर्वाधार विकास, प्राविधिक प्रगति, प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता तथा जनताको आत्मीय व्यवहारको खुलेर प्रशंसा गरे। पत्रकारहरूले भिलाई स्टिल प्लान्ट लगायत औद्योगिक इकाइहरूको अवलोकनले छत्तीसगढले देशको विकासमा पुर्याएको योगदान नजिकबाट बुझ्ने अवसर मिलेको बताउँदै छत्तीसगढले आफूहरूलाई भारतीय हुनुमा गर्व गराएको बताए। यसरी नै पत्रकार अर्चना प्रधानले आफ्नो अनुभव साझा गर्दै बताएकी छन्।
फर्स्ट अफ अल त PIB को टिमलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसले ट्रस्ट गरेर हामीलाई PIB को छत्तीसगढ टुरमा जाने मौका दिनुभयो र छत्तीसगढ टुर व्यर्थ गएन। हामीले नौलो नौलो कुराहरू देख्न पायौँ। जो चिजहरू हामीले यहाँ देख्न सक्दैनौँ त्यो त्यहाँ देख्यौँ, त्यो पनि त्यहीँका मानिसहरूले देख्न नपाएको, मौका नपाएको जग्गातिर हामी जान पायौँ है। फर्स्ट भिजिट त हाम्रो थियो भिलाई स्टिल प्लान्टमा, जहाँ ठुल्ठुलो फ्याक्ट्रीहरूमा स्टिल कसरी बनाइन्छ, आइरन कसरी बनाइन्छ, मेन जुन चाहिँ मेक इन इन्डियाको निभ छ, इन्डियालाई बनाउने दह्रो बनाउने ब्याकबोन त्यहाँ प्रड्युस हुँदो रहेछ है। त्यो देखेर अचम्म पनि लाग्यो र धेरै राम्रो पनि लाग्यो। फेरि दोस्रो दिनमा हामीलाई गेवरा, जहाँ कोल माइनिङ थियो है, त्यो कोल माइनिङ त्यत्रो मात्रामा हामीले कोल देखेका पनि थिएनौँ, त्यहाँ गएर कसरी त्यसको प्रोसेस हुन्छ त्यो देख्न पायौँ। र तेस्रो दिनमा हामीलाई त्यसरी नै रायपुर टु विशाखापट्टनम करिडोर जो रोड्स, विशेष त सिक्किममा त्यस्तो रोड्सहरू हामी देख्नै पाउँदैनौँ, जुन चाहिँ कि पोसिबलै छैन हाइवेमा बनाउनु, त्यस्तो रोड देखेर नै हामी त एकदमै मग्न भइरहेको थियौँ। त्यसभित्र पनि अझै 3 किलोमिटर्स लङ टनल बनाएको छ, त्यो देख्न पायौँ। र त्यसमा सुनमा सुगन्ध छरे जस्तै अन्तमा गएर चौथो दिनमा हामीले त्यहाँ अनरेबल चिफ मिनिस्टर विष्णुदेव साई उहाँसँग भेट्ने मौका पायौँ। र छत्तिसगढको मुख्यमन्त्रीकोबाट पनि हामीले जान्नमा आयौँ कि त्यहाँको राज्यको नारीहरूलाई पनि उत्तिकै सम्मान गरिन्छ। विशेष त कन्या विवाह योजना भनेर एउटा योजना रहेछ जसमा
पत्रकार टोलीले मुख्यमन्त्रीलाई सिक्किमको धार्मिक तथा सांस्कृतिक पहिचान झल्काउने थाङ्का पेन्टिङ स्मृति चिन्हका रूपमा भेट गरेका थिए। मुख्यमन्त्रीले यसलाई सांस्कृतिक आदानप्रदान र आपसी सद्भावको प्रतीक भन्दै आभार व्यक्त गरे। मुख्यमन्त्री साईले छत्तीसगढमा करिब 40 वर्षदेखि रहेको नक्सल समस्या अब अन्तिम चरणमा पुगेको जानकारी दिँदै केन्द्र सरकारको नेतृत्वमा सञ्चालन भइरहेको अभियानका कारण हाल केवल 300 देखि 400 नक्सल मात्र बाँकी रहेको बताए। उनले आगामी 31 मार्च 2026 भित्र छत्तीसगढलाई पूर्ण रूपमा नक्सल मुक्त बनाइने लक्ष्य राखेको उल्लेख गरे। आत्मसमर्पण गर्ने नक्सलहरूका लागि पुनर्वास नीति अन्तर्गत प्रति व्यक्ति 50,000 रुपैयाँ सहयोग, 3 वर्षसम्म प्रति महिना 10,000 रुपैयाँ भत्ता तथा सिप विकास तालिम मार्फत रोजगारीमा जोड्ने व्यवस्था गरिएको उनले बताए। विशेष गरी नक्सल प्रभावित बस्तर क्षेत्रमा पूर्वाधार र पर्यटन विकास अघि बढिरहेको पनि मुख्यमन्त्रीले जानकारी गराएका थिए।
अहिले सुन्नुभयो गत 8 देखि 13 फरवरीसम्म सिक्किमका पत्रकारहरूद्वारा छत्तीसगढ राज्यमा गरिएको अध्ययन भ्रमणमाथि अनुशिला शर्माद्वारा तयार पारिएको एक रेडियो रिपोर्ट। यो आकाशवाणी गान्तोक हो।